जय मसीह, गुड मर्निङ, नमस्ते यहाँहरू सबैलाई स्वागत छ Justification by Faith and Evangelistic Media मिनिस्ट्रीमा। दैनिक वचन बाँच्नुहोस् र बचाउनुहोस्मा आज 10 मार्च 2025। आजको विषय सङ्कटको समयमा उहाँ तपाईँको सहारा हुनुहुन्छ। हामी वचन हेर्नेछौँ भजन सङ्ग्रह 18:16। यहाँ यसो लेखिएको छ, उहाँले म माथि आफ्नो बाहुली पसारेर मलाई समात्नुभयो, उहाँले गहिरो सागरबाट मलाई तानेर निकाल्नुभयो। आमेन। म तपाईँलाई यो भन्न चाहन्छु कि परमेश्वरले तपाईँलाई अलिअलि होइन, असाध्यै होइन, अति नै अति नै प्रेम गर्नुहुन्छ। उहाँको प्रेम र उहाँको अचुक कृपा थाहा पाएर हामी पाउनु सक्दैनौँ, सोचेर हामी सोच्नु सक्दैनौँ। आकाश जति फराकिलो छ त्योभन्दा पनि फराकिलो उहाँको प्रेम छ। समुद्रको गहिराई भन्दा पनि बढी उहाँको प्रेम हाम्रो निम्ति छ। परमेश्वरले हाम्रो जीवनमा असाध्यै असल काम गर्नुहुन्छ र हामीले उहाँको कामलाई कहिलेकाहीँ बुझ्नु सक्दैनौँ। हामीले त्यसलाई बेवास्ता गर्छौँ र सङ्कष्टको समयमा जब हामीले उहाँलाई पुकार गर्छौँ, उहाँले हाम्रो पुकार सुन्नुहुन्छ। जब तपाईँ उहाँलाई पुकार्नुहुन्छ, जब तपाईँले उहाँलाई बोलाउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ र उहाँलाई भन्नुहुन्छ, प्रभु म यहाँ छु, मलाई निकाल्नुहोस्, मलाई सम्हाल्नुहोस् यो गहिरो खाडलबाट र यो समस्याको दलदलबाट र रुखो चिन्ता र फिक्रीबाट र यी सबै फिक्री र दलदलबाट मलाई निकाल्नुहोस् भन्नुहुन्छ। तब परमेश्वरले तपाईँलाई आफ्नो बाहुली फिजारेर तपाईँलाई निकाल्नुहुन्छ। जब तपाईँले पुकार्नुहुन्छ, उहाँले आफ्नो बाहुली पसारेर उहाँले तपाईँलाई समात्नुहुन्छ र हरेक दलदलबाट छुटकारा दिनुहुन्छ। थाहा छ, हाम्रो जीवनमा विभिन्न किसिमको सङ्कष्ट आउँछ, रुखो, अभाव, फिक्री, चिन्ता, बोझले हामी दबिराखेका हुन्छौँ। तर परमेश्वरले हामीलाई सधैँभरि हाम्रो सङ्कष्टमा परमेश्वरले हामीलाई साथ दिनुहुन्छ। हामी परमेश्वर कहाँ जानुपर्छ, हाम्रो सङ्कष्टहरू लिएर, हाम्रो बोझहरू लिएर, हाम्रो चिन्ता फिक्री लिएर परमेश्वरले हामीलाई अवश्य नै हाम्रो हरेक समस्याबाट छुटकारा दिनुहुन्छ र परमेश्वरमा मात्रै हामीले हाम्रो समस्याको समाधान हामीले पाउन सक्छौँ। आज हामी हेर्न सक्छौँ यो वचनले आज हामीलाई कति साहस दिइराखेको छ। हरेक सङ्कष्टमा, हरेक कुरोमा परमेश्वरको बाहुली र निगाह हाम्रो जीवनमा रहिरहन्छ। आज हामी परमेश्वरमा गएर हाम्रो हृदयको रुखो अभावहरू, फिक्रीहरू, विभिन्न किसिमका प्रकारका सङ्कष्टहरू आज हामी परमेश्वरमा भन्नुपर्दछ। आज परमेश्वरले हामीलाई यति सुन्दर जीवन, यति सुन्दर समयहरू दिनुभएको छ। आज हामी हाम्रो जीवनका हरेक कुराहरू आज हामी परमेश्वरमा आएर जाहेर गर्नु एकदमै आवश्यक छ। हाम्रो सङ्कष्टको बेलामा दुःख सुख हरेक कुरामा हामी परमेश्वरमा आएर हाम्रो हरेक इत्यादि सङ्कष्टका समयमा हुने कुराहरू आज हामी परमेश्वरमा राख्नु पर्दछ। आउनुहोस्, म प्रार्थना गर्छु। हालेलुया, हालेलुया। सर्वशक्तिमान जिउँदो महान परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद छ आजको दिन समय तपाईँले दिनुभयो। विशेष गरी प्रार्थना बुबा, आज जतिजना पनि जोड्नु भएको छ तपाईँले आशिष गर्नुहोस् बुबा। र यो वचनद्वारा प्रभु आज जति तपाईँको छोराछोरीहरूको जीवनमा बुबा सङ्कष्टले भरिए पनि तपाईँ परमेश्वरले आफ्नो बाहुलीबाट हरेक कुरा प्रभु येशूको नाउँमा तपाईँले छुटकारा दिनुहुन्छ। पिता परमेश्वर प्रभु बुवा, हामी तपाईँलाई आज धन्यवाद दिँदछौँ प्रभु। र जति पनि हामीमा जोड्नु भएको छ प्रत्येकको सङ्कष्ट तपाईँ परमेश्वरको हातमा राख्छौँ। तपाईँ परमेश्वर छुटकाराको परमेश्वर हुनुहुन्छ बाबा। धन्यवाद हरेक कुराको निम्ति, येशूको नाउँमा माग्छौँ, आमेन। जय मसीह सबैलाई।